अब कथा सुन्ने सबैले चन्दन, अक्षता, फूल लिएर हात जोड्नुहोस्।
यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः। वेदैः साङ्गपत्तरमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनः। यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका। मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा। वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिम्। यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे। यस्य प्रसादर्वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम्। देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्ये नमो नमः।
अब सबै श्रोताले एक चित्त भएर कथा सुन्नुहोला। हामी हरेक दिन 5 बजे नयाँ अध्याय प्रसारण गर्नेछौँ। हामीसँग सधैँ साथमा रहनुहोला। अथ तृतीयोऽध्यायः। दक्ष कन्या। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अष्टप्रजापतिमा सबभन्दा जेठा दक्ष प्रजापति थिए। तिनकी वीरिणी नामकी साध्वी एवं पतिव्रता स्त्री थिइन्। वीरिणी गर्भिणी भइन् र 10 मास पूर्ण भएपछि पुत्री जन्मिइन्। कस्ती कन्या भने 1000 सूर्यको जस्तो नेत्र भएकी, 32 लक्षणले युक्त पद्मपत्र जस्ता नेत्र भएकी, अरुण उदय भए जस्तो रक्तवर्ण भएकी, हात्तीका सोँड जस्तो हात भएकी, कदली स्तम्भ जस्तो तिघ्रा भएकी, चन्द्रमाको जस्तो उज्ज्वल र शान्त मुख भएकी, यस्ती परम सुन्दरी कन्या जन्मेकीदेखि दक्ष प्रजापतिले आनन्द मान्दै आफ्ना गुरु पुरोहित वशिष्ठ आदि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारान गराए। सबै ऋषि ज्योतिषीले गणना गरेर भने, हे दक्ष प्रजापति, यी बालिकाको नाम सतीदेवी भन्ने तीनै भुवनमा प्रख्यात हुनेछ। दक्ष प्रजापतिले भोजन गराई दक्षिणा दिई विदा गरे। सबैजना आफ्ना आश्रममा गए। त्यसपछि वीरिणीका क्रमैले 33 कोटी कन्या जन्मे। ती सबैलाई दुवै दम्पतिले यथायोग्य रूपमा पालन गरे। एक दिन स्वर्गका देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, 10 दिक्पाल जम्मा भई सभा गरेर भने, हाम्रा स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ। तर कन्या माग्न कसलाई पठाउने भनी मत मिलाई नारदजीलाई डाकी सबै कुरा बुझाएर दक्ष प्रजापति कहाँ कन्या माग्न जाउँ भन्दा नारदजीले स्वीकार गरी दक्ष प्रजापतिका घर जानुभयो। दक्ष प्रजापतिले उचित शिष्टाचार गरेर के कामले पाल्नु भएको भनी सोधे। आफूलाई देवताहरूले पठाएको कुरा सुनाई, हे दक्ष, तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई दियौ भन्नुभयो। नारदजीका त्यस्ता कुरा सुनि दक्ष प्रजापति प्रसन्न भएर भने, हे नारद, हजुरले असल कुरा गर्नुभयो, म धन्य रहेछु। मेरा 33 कोटी कन्या 33 कोटी देवतालाई हजुरको वचनले दिए। एउटी सतीदेवी मात्र दिन छैन, किनकि मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा को गर्ला? अरू सबै कन्या हजुर जहिले भन्नुहुन्छ र जस जसलाई दिन भन्नुहुनेछ उसै उसैलाई दिनेछु।
अब यहाँबाट गएर विवाहको दिन ठहराई पठाउनुहोस् भनी अनेक उपचारले पूजा गरे। तब नारदजी दक्षसित बिदा मागी सरासर स्वर्ग जानुभयो। नारद आएको देखि देवताहरूले तिमी गएको काम के भयो भनी सोधे।
नारायण।
नारदजीले सतीदेवी बाहेक अरू सबै कन्या दिन्छु भने भन्ने कुरा सुनाउनु भयो। अनि देवताहरूले धन्य नारद मुनि भन्दै प्रशंसा गरी विवाहको दिन ठहराई पठाए। त्यसपछि विवाहको सामग्री तयार गरी देवताहरू कन्यादान लिन भनी दक्षका घर पुगे। उनले देवताहरू आएको देखि आनन्द मान्दै मंगल यात्रा गर्दै आफ्नो मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या नारदजीको आज्ञाअनुसार 33 कोटी देवतालाई कन्यादान दिए। देवताहरू कन्यादान पाई हर्षपूर्वक आफ्ना स्त्री लिई आफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका शिवजीले थाहा पाएर देवताहरूले मलाई मात्र एक्लै पारी मलाई एक वचन पनि नसोधी आफू आफूले कन्यादान लिएछन्, कैलाशको स्वामी भएर पनि मेरा स्त्री छैनन् भनी ध्यान दृष्टिले विचार गरेर हेर्दा दक्षकी 33 कोटी कन्यामा सबभन्दा जेठी बाँकी नै रहिन्छन्। देवताहरूले मेरो मर्यादा राखेकै रहेछन्। अब ती कन्या माग्न कसलाई पठाउँ भनी निकै बेर सोची बरु आफै जान्छु, क्षमा पनि माग्छु भनी दक्षका घर जानुभयो। अघि कुनै समयमा ब्रह्माजीको यज्ञमा दक्ष प्रजापति पुग्दा सभामा भएका सबैजना दक्ष प्रजापतिलाई देखेर उठे, तर शिवजी उठ्नु भएको थिएन। त्यसपछि सधैँ जस्तै दक्षले उहाँको निन्दा गर्ने गरेको थियो। त्यही कारणले ऊ महादेवप्रति रुष्ट थियो। दक्षले श्री महादेव आएको परैबाट देखि बिरणीसित भने, हे स्त्री, त्यो आउन लागेको महादेव होइन र, के भन्न आयो फेरि भनी कुरा गर्दा गर्दै महादेव घरमुनि आँगनमा पुगेर बोलाउनु भयो। अनि दक्षले झ्यालबाटै हेरेर माथि आइज भनी डाके र बस पनि नभनी सोधे, हे महादेव, आज त मेरा घरमा के कामले आइस भनी हेला गरेर बोले। अनि महादेव भन्नुहुन्छ, हे प्रजापति, तिम्रो घर आउने मेरो अरू केही प्रयोजन थिएन। पहिलेका कुराहरूलाई बिर्सिएर अब नयाँ सम्बन्ध सुरुवात गरौँ। तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्यादान पाएर उद्धार भए। अब सतीदेवी बाँकी रहन्छन्, म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। महादेवको यस्तो वचन सुन्न साथ दक्ष प्रजापति अत्यन्त रिसाउँदै भने, हे पापिष्ठ, मेरी कन्या सतीदेवी तेरो योग्य कसरी होली? त कस्तो भने मसानको खरानी घसी, सर्पको गहना लगाई, बाघको छाला ओढेर, डमरू त्रिशूल लिई बुढो साँडेमा चढेर हिँड्ने, विष भाङ धतुरो खाई भूत प्रेत नचाई मसानमा बस्ने, देख्दैमा पनि घिन लाग्ने, यस्तो तैले यस्तो अयोग्य कुरा गरिस्, जा मेरो घरबाट गइहाल भनी द्वारपाललाई भनेर पाखुरामा समाती बाहिर धपाए। महादेवले त्यस्तो किसिमसित दक्षले क्षुद्र वचनद्वारा निन्दा गरेको देखि साह्रै नै चित्त दुखाए बाहिर आएर सोच्न थाल्नुभयो। उहाँको इज्जतलाई दक्षले कुल्चिएर भुइँमा फालिदिएको थियो। अब जसरी भए नि सतीदेवी मेरी हुनैपर्छ। अब कहाँ जाउँ, के गरौँ, ती कन्या कसले मलाई दिलाइदेला भन्ने तर्क वितर्क गर्दै विष्णुको वैकुण्ठ धाममा पुग्नुभयो। विष्णुले शङ्करजी आएको देखि हत्तपत्त उठेर उच्चासनमा बसाली के कामले आज परिश्रम गर्नुभयो भनी सोध्नुभयो। अनि महादेवले आफू दक्षका घर गएको र उनले दुर्वाच्य बोली अपमान गरेको सबै कुरा सुनाइसकेपछि, हे विष्णु, मेरा स्त्री छैनन्, त्यसैले घर पनि छैन, यही कुरा गर्न आएको हुँ। अब जसरी ती कन्या मेरी हुनुपर्छ, जे गर्नु छ गर भन्नुभयो। महादेवको वचन सुनि विष्णुले भन्नुभयो, हे ईश्वर, यो काममा जसरी पनि पार लगाउँला, हजुरले सन्देह गर्नु पर्दैन। म अहिले दक्षको घर जान्छु, म फर्केर नआउन्जेल हजुर यहीँ राज गर्नुहोला भनी महादेवलाई पर्खाई आफू दक्षका घर जानुभयो। दक्षले विष्णु आएको देखि माथि डाकेर आदरपूर्वक बसाली, हे विष्णु, आज मेरो घर किन पवित्र पार्नुभयो, आज्ञा होस् भनी सोधेपछि विष्णुले आज्ञा गर्नुभयो, हे दक्ष प्रजापति, म केही माग्न आएको हुँ, दिने भए मात्र माग्दछु। त्यति सुन्न साथ दक्षले अहंकारका साथ भने, हे विष्णु, हजुरले मागेपछि जे पनि दिनेछु, के चाहियो आज्ञा गर्नुहोस्। त्यति सुनि विष्णु भन्नुहुन्छ, हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भएर पनि मेरा स्त्री छैनन्। तिमीले कृपा गर्नाले 33 कोटी देवता कन्यादान पाई उद्धार भए। अब सतीदेवी छिन्, ती मलाई कृपा गर। विष्णुको यस्ता वचन सुनि दक्ष चिन्तित हुँदै भने, हे विष्णु, मेरा पुत्र नहुनाले सम्पत्तिको रक्षा गर्न राखेको, दिनु त उचित थिएन, तर बाचा गरेको हुनाले दिन कर लाग्यो। अब सुदिन ठहराई कन्यादान लिनु। यति दक्षको वचन सुनि विष्णुले हुन्छ भनी वैकुण्ठ जानुभयो। अनि विष्णु आएको देखेर महादेवले सोध्नुभयो, हे विष्णु, तिमी गएको काम कस्तो भयो? अनि विष्णुले उत्तर दिनुभयो, हे ईश्वर, म गएको काम बन्छ जस्तो त भयो, तर आफैलाई भनी ढाँटी मागेर आएको छु। त्यो सुनेर महादेव अलमल्ल पर्नुभयो। अनि फेरि विष्णुले भन्नुभयो, तर मसँग एउटा उपाय छ। अब हजुर वृद्ध सन्यासीको रूप धारण गरी कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु र मलाई भिक्षा नदिई कन्यादान दिए लिने दिने दुवैलाई श्राप दिनेछु भन्नुहोस्। अनि म, हे सन्यासी, मेरो लगन बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिनेछु, बरु यहाँ आएर बस्नुहोस् भनी आफू बसेकै छेउमा बसाली राख्नेछु र दक्षले कन्यादान दिँदा उसका आँखा छली सतीदेवीको हात हजुरको हातमा पारिदिनेछु। यस दिन यो बेला आउनुहोला भनी दक्षसित भएको विवरण एक एक गरी सुनाउनुभयो। विष्णुको यस्तो कुरा सुनेर प्रसन्न भएका महादेव अवश्य आउनेछु भनी गदगद चित्तले कैलाशमा जानुभयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायाम दक्ष कन्या विवाह वर्णनाम तृतीय अध्याय। अब कथा सुन्ने सबै श्रोताहरूले नित्य कथा सुनिसकेपछि चन्दन, अक्षता, फूल लिएर उभि हात जोड्नु।
उपनयतु मङ्गलवा सकल जगन्मङ्गलाय श्रीमान्। दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथ्वी शस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धना सधना सन्तु जीवन्तु शरदाशतम्। तत्रैव गङ्गा यमुना चत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मा पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावा करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यार्पणमस्तु।
समस्त श्रोताहरूले पुस्तकमाथि पुष्पाञ्जली चढाई पुस्तकलाई ढोग्नु र आफ्ना मनको इच्छित वरदान माग्नु। अब हामी अर्को अध्यायमा सती विवाह कथा लिएर फेरि आउनेछौँ। आजका लागि बिदा दिनुहोस्, फेरि भेटौँला।